हाई गाइज, आजको यो भिडियोमा फन्ट्स इन CSS हेरौँ। त्योभन्दा पनि अगाडि म तपाईहरुलाई भन्न चाहन्छु, यदि प्रिभियस भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, मैले त्यसमा CSS सिलेक्टर्सहरू पढाएको छ। एन्ड अहिले म के गर्छु भने सिम्पली यहाँ एउटा फाइल बनाउँछु fonts.html and shift 1 enter. म यहाँ चेन्ज गरिदिन्छु title fonts in CSS and म पनि यहाँ पनि लेखिदिन्छु है त, h1 लेखिदिन्छु fonts in CSS। Okay, S plus CSS भएछ गाइज, CSS save होइन, and open with live server and हाम्रो पेज यस्तो छ है त। एन्ड म एउटा h2 पनि लगाइहालेँ, h2 होइन, this is the tutorial के त गाइज, ट्युटोरियल के, tutorial for fonts in CSS है त, यो हाम्रो हो। एन्ड यता हेर्ने हो भने सी यस्तो छ है त अहिले फन्ट्स। अब म यहाँ के गर्छु भने यहाँ सिम्पली स्टाइल दिन्छु है त, एन्ड सिलेक्ट गर्छु h1 लाई सुरुमा त हैन। अब h1 को म फन्ट चेन्ज गर्छु। त्यो गर्नुलाई के गर्नुपर्छ, मैले फन्ट फ्यामिली भन्ने लाउनुपर्छ है त। अब यहाँ हेर्नु, अब यहाँ डिफ्रेन्ट टाइपको छ कि सी है त, सी डिफ्रेन्ट टाइपको फन्ट्सहरू छ। अहिले मलाई यही गरिदिएँ एन्ड सेभ। अब हेरौँ है, सी चेन्ज भयो नि हैन यसको फन्ट्स। अब हैन अहिले के गरौँ भने सिम्पली म यसलाई हैन के बनाउँछु भने कर्सिभ त नबनाऊँ, स्यान सेरिफै बनाऊँ न त हैन। सी अब फन्ट्स चेन्ज भयो नि गाइस, सी हैन। अब हामी बुझौँ हैन, स्यान सेरिफ लेख्दाखेरि यो फन्ट युज भयो हैन। एन्ड यो चाहिँ किन भयो त, यो किन भयो भने हैन वेब सेफ फन्टको रिजनले भयो है त। एन्ड वेब सेफ फन्ट के हो भने हैन तपाईहरुको अपरेटिङ सिस्टममा छ नि हैन, त्यो चाहिँ अलरेडी प्रि इन्स्टल छ के सम फन्ट्सहरू, जस्तै स्यान सेरिफ भयो हैन, अनि कर्सिभ छ, कर्सिभ अलरेडी इन्स्टल छ है त। सी कर्सिभ भयो नि त हैन, एरियल छ है त गाइज, एरियल है त। ओके, यो अब यसरी आइरहेछ हैन, एरियल छ। म अहिले यसलाई हटाइदिन्छु है त, सेभ गर्छु। सी फन्ट युज भइरहेछ नि त हैन। हो, यिनीहरू सबै के हो, वेब सेफ फन्ट्स हो है त। एन्ड अझै एउटा हुन्छ वेब फन्ट्स, जुन कि हामी गुगलदेखि डाउनलोड गर्छौँ है त। त्यो हेर्नुभन्दा अगाडि म तपाईँलाई यहाँ के बुझाउन चाहन्छु भने जस्तै मैले हैन ल अहिले यो दिएँ है त हैन। अब हेरौँ, सी फन्ट चेन्ज भयो हैन। अब यसले के भन्छ भने नि गाइस हैन, यहाँ हेर्नु है, यो यति मल्टिपल आयो नि त यसरी हैन। अब यो बुझौँ है के हो, यो भनेको फर्स्ट फन्ट हो है। लाइक यो फन्ट छैन भने हैन यो फन्ट लाग्नु भन्छ है त, यो फन्ट लाग्नु। यदि यो फन्ट पनि लागेन भने यो फन्ट लाग भनेर भन्छ है त। एन्ड यो फन्ट पनि लागेन भने यो फन्ट लाग भनेर भन्छ है त। अनि यो पनि लागेन भने यो लाग भनेर भन्छ है त। बेसिकल्ली यो के गरे हो, फल ब्याक फन्ट्सहरू छ के है त। यसको पछाडि हैन, लाइक यसको पछाडि हैन जति पनि फन्ट्सहरू छ नि त्यो सबै फल ब्याक फन्ट्स हो है त। एन्ड अहिले म सिम्पली के गर्छु भने h2 लाई पनि टार्गेट गर्छु एन्ड h2 मा हैन म वेब फन्ट्सहरू हाल्छु है त। वेब सेफ फन्ट छैन, वेब फन्ट्स। वेब फन्ट्स कहाँ पाउँछ भने गुगल फन्ट्समा पाउँछ है त। एन्ड म जान्छु यहाँ सिम्पली कहाँ जान्छु, गुगल फन्ट्स। एन्ड गुगल फन्ट्समा गएर म यहाँ फन्ट सर्च गर्छु है त। लाइक म ल पपिन्स लाउँछु है त अहिले हैन, पपिन्स धेरै छ, ल मलाई यही चाहियो हैन। तपाईँहरू के गर्नु भने गेट फन्ट गर्नु है त। ओके, मेरोमा अलरेडी यहाँ छ है गाइज हैन। म यसलाई यसरी गरेर हैन अहिले के गर्छु भने अहिले फर now यहाँ लिङ्कहरू त दिन्छ हैन, यो लिङ्कहरू कपी गर्नु हैन। म तपाईँलाई सुरुदेखि हेराउन चाहन्छु है। म के गर्छु भने रिमुभ गरिदिन्छु है त, के पनि हुँदैन है। सुरुमा यहाँ आउनु हैन, यहाँ आउनु तपाईँहरू सुरुमा गुगल फन्ट सर्च गर्नु अनि यहाँ आउनु अनि के गर्नु पपिन्स भनेर सर्च गर्नु है त। अनि यो फन्ट्स आउँछ। अब तपाईँलाई जुन फन्ट सर्च गर्नु मन छ हैन, यहाँ लाउनु मन छ आफ्नो वेब पेजमा, त्यही फन्ट सर्च गर्नु एन्ड गेट फन्ट गर्नु। त्यहाँदेखि गेट इम्बेडेड कोड छ नि, हो यो गर्नु हैन। त्यहाँदेखि यो पाउनुहुन्छ क्या है।
अब यसलाई कपी गर्नु हैन, कपी गरेर म कहाँ राख्ने हो त, यहाँ म राखिदिन्छु है त, टाइटलभन्दा तल सी है त। अलिक म ओके यतिको पारिदिएँ है त, एन्ड सेभ गरेँ। सी मैले के गरेको भने नि गाइस हैन, यो मैले गुगलदेखि लिएको के, गुगल फन्टदेखि लिएको के है त। एन्ड अब यहाँ H2 मा म पपिन्स फन्ट लाउन सक्छु। त्यसको लागि के गर्नुपर्छ, मैले पपिन्स है त यो लेख्नुपर्ने हुन्छ है त। एन्ड फन्ट फ्यामिली दिएँ भने पपिन्स है त। अहिले म सेभ गर्दिनँ हैन, सेभ गर्नुभन्दा अगाडिको स्टेट हेर्छु म तपाईँहरूलाई। सी यस्तो छ हैन। अब म सेभ गर्ने बित्तिकै यसको चेन्ज हुन्छ क्या। सी सेभ गरेँ, सी चेन्ज भयो नि फन्ट गाइस है, यो पपिन्स फन्ट लाग्यो है त। अब हैन म यहाँ एउटा फन्ट दिन्छु कर्सिभ भनेर है त, एन्ड सेभ गर्छु। सेभ गरेँ हैन, सी स्टिल पपिन्स लाग्यो हैन। अब यहाँ हेर गाइज, फल ब्याक फन्ट्स भनेको के हो अब यहाँ बुझ्नुहुन्छ तपाईँहरू। मैले जस्तै पपिन्स लेखेको छ नि, यहाँ पपिन्सको मैले स्पेलिङ रङ लेखिदिएँ है त। एन्ड मैले सेभ गरेँ भने कर्सिभ फन्ट्स लाग्छ है त। सेभ गरेँ भने सी कर्सिभ फन्ट्स लाग्यो नि। यही हो गाइज फन्ट फल ब्याक भनेको है त। एन्ड अब हैन मैले जुन यहाँ यसरी लिङ्क गरेँ नि, यो एक्सटर्नल सिएसएसमा पनि लिङ्क गर्न सकिन्छ है त। लाइक मैले यहाँ अहिलेलाई पपिन्स लेखिदिएँ, सेभ गरेँ हैन। यसलाई मैले अहिले हैन के गरेँ भने हटाइदिएँ है त। यहाँदेखि मैले यहाँसम्म हटाइदिएँ हैन। एन्ड लिङ्क गर्छु सिएसएस, यो style.css मैले लिङ्क गरेँ है त। यो सी अब यहाँ प्रिभियसकै भिडियोकै कन्टेन्ट छ। अहिलेलाई म यसलाई के गर्छु भने सबै डिलिट गरिदिन्छु है त। एन्ड के गर्छु भने सिधा यहाँ आउँछु हैन। अब यहाँ लिङ्क भन्ने पनि हुन्छ है त। सी इम्पोर्ट, यस इम्पोर्ट भन्ने है गाइज। अब तपाईँ हैन यो यहाँ यसरी हैन, ओके यसरी गरेर हैन यहाँ यसरी राख्न सक्नुहुन्छ क्या। एन्ड सेभ हैन। एन्ड यो जति पनि छ नि H2लाई लगाउँ न। अहिले म सेभ गरेँ भने H2लाई देखाउँछु है त। सी यस्तो छ हैन। अब मैले यहाँ आएर H2लाई लेखेँ है त, यसरी सेभ गरेँ भने पपिन्स लाग्छ। सी लाग्यो नि गाइज है। अब यसलाई यहाँ पनि भित्र लेख्न सकिन्छ है त, यो स्टाइलभित्र यहाँ हैन यसरी लेख्न सकिन्छ। यसलाई हैन यहाँ यसरी स्टाइलभित्र यसरी लेख्न सकिन्छ हैन। एन्ड यो H2लाई उठाएर म यहाँ राखिदिन्छु हैन। यो पनि भ्यालिड छ है त। एन्ड सिफ्ट अप्सन F फर्मेटको लागि सेभ, यो पनि भ्यालिड छ क्या। चाहिँ पपिन फन्ट्स लाग्यो नि हैन। अब के छ त फन्ट्समा, यही हो गाइज हैन। जुन हामी यता के भन्छ बाहिरबाट इम्पोर्ट गर्छौँ नि, लाइक गुगल फन्ट्सबाट, त्यो चाहिँ वेब फन्ट्स हो हैन। जुन चाहिँ प्रि इन्स्टल छ भने नि त्यसलाई वेब सेफ फन्ट्स भन्छ है त। एन्ड यो एउटा फन्ट्स पछि अर्को फन्ट्स लेख्छौँ भने नि त्यसलाई फल ब्याक फन्ट्स भन्छ है त। लाइक यो फन्ट्स छैन भने यो फन्ट्स लाग भनेर भनिन्छ है त। एन्ड अब अझै के छ त गाइज, फन्ट फ्यामिली छ हैन, फन्ट वेट भन्ने छ है त। फन्ट वेट अब के राख्न सकिन्छ त गाइज, जस्तै मैले 100 गरिदिएँ भने अहिले यो मोटो देखिरहेको छ नि, सी यो चेन्ज भएर पातलो हुन्छ सी गाइज है त। अब जति जति अब यहाँ फन्ट बढाउँदै जानुहुन्छ नि हैन, त्यति त्यति मोटो देखिन्छ सी है। 400 पारिदिन्छु अहिलेलाई सी, एन्ड 500 पारिदियो भने सी, एन्ड 600 पारिदियो भने सी है त। फन्ट वेट भयो हैन। एन्ड फन्ट साइज भन्ने छ है त। फन्ट साइज म अहिले यसमा लाउँदिनँ हैन। कहाँ लाउँछु भने यहाँ एउटा म पी बनाउँछु है त। पी यहाँ फन्ट साइज भनेर लेखिदिएँ एन्ड म यहीँ पी लेख्छु हैन। फन्ट साइज बाई डिफल्ट 16 पिक्सेल हुन्छ है त, by default 16 pixel see. Okay, ओ ठुलो भएछ गाइस हैन, म यहाँ सानो बनाइदिन्छु। ओ सानो बनाइदिएँ, सेभ सी है त। अब 16 यो पिएक्स भनेको के भनेको युनिट्स हो है गाइस, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको युनिट्स छ हैन, रेम इएम भन्ने छ, त हामी पछि हेर्नुपर्छ। अहिले बुझ्नु कि यो युनिट्स हो पिएक्स भनेको है त, पिक्सेल भन्छ त्यसलाई।
अहिले म यसको लाइक 32 px गरिदिएँ भने सेभ। अब सी फन्ट साइज बढ्यो क्या। एन्ड फन्ट वेट यसको मैले बढाइदिएँ भने फन्ट वेट 600 गरिदिएँ भने सी। एन्ड फन्ट फ्यामिलीलाई दिएँ भने गाइज के हुन्छ त, फन्ट फ्यामिली पपिन्सलाई दिएँ होइन, पपिन्स राम्रो देख्छ अलिक। एन्ड फल ब्याक फन्ट स्यान सेरिफलाई दिएँ है त। सी पपिन्स लाग्यो होइन। एन्ड मैले यो हटाइदिएँ भने पनि चल्छ अहिलेलाई, किनभने फन्ट्स हामी इम्पोर्ट गरेछौँ नि त। ल अब के छ त गाइज, अझै छ लाइन हाइट भन्ने छ है त। लाइन हाइट के हो भने नि 121 पिक्सेल दिएँ। दुईवटा फन्टको बिचको होइन डिफ्रेन्स हो है त। लाइक मैले होइन पीमा अहिले यहाँ लोरेम 20 लेखिदिएँ, सेभ गरेँ है त। सी 21 छ होइन मैले फन्ट साइज। अब यसको मैले होइन 60 बनाइदिएँ भने सी गाइज है, सी यो दुईवटाको डिफ्रेन्स हो कि है त। एन्ड के छ त गाइज, फन्ट फ्यामिली हेऱ्यौँ, फन्ट वेट हेऱ्यौँ होइन, एन्ड फन्ट साइज हेऱ्यौँ। अरू के छ, फन्ट स्टाइल पनि छ है गाइज। फन्ट स्टाइल होइन अब कसरी लेख्ने त, इटालिक सी इटालिक भनेपछि इटालिक टाइपको देखिन्छ। अहिलेलाई म यसको फन्ट वेट घटाइदिन्छु ताकि अलिक राम्रो देखियोस्। सी है त, यस्तो छ गाइज। एन्ड यो डिफ्रेन्ट डिफ्रेन्टको छ होइन। के के छ त गाइज, नर्मल छ, सी नर्मल छ भने एज सिम्पल नर्मल जस्तो देखिन्छ त्यस्तै छ है त। एन्ड ओब्लिक्यू छ है, सी सेम इटालिक जस्तै देखिरहेको छ है गाइज, बट यसको एउटा सानो डिफ्रेन्स छ। म अहिले फर्न बिर्सेँ, म अहिले W3 स्कुलमा गएर हेराउँछु है त तपाईँलाई के हो यसको डिफ्रेन्स। या फन्टहरूमा चाहिँ यही हो गाइज होइन। फन्ट फ्यामिली एउटा फन्ट भ्यारिएन्ट छ होइन, फन्ट भ्यारिएन्ट है त। अब स्मल क्याप गरिदियो भने के छ त, सी स्मल छ बट क्यापिटलाइज छ के सबै सी है त। एन्ड अहिलेलाई म यसलाई हटाइदिन्छु गाइज होइन। एन्ड सेभ, हाम्रो आउटपुट हेर्नु भने यस्तो छ होइन। एन्ड म तपाईँहरूलाई के भनिरहेको थिएँ भने यो अब्लिक्यू र इटालिकको डिफ्रेन्स चाहिँ के हो भनेर तपाईँहरू के गर्नु भने यहाँ जानु होइन, फन्ट्स इन CSS भनेर सर्च गर्नु। एन्ड यहाँ हेर्नु होइन, के थियो फन्ट स्टाइल है, सी के छ भने सी है, अब्लिक्यू र इटालिकमा डिफ्रेन्स है त। के छ, text is leaning, oblique is very similar to italic है त, बट लेस सपोर्टेड। यही हो डिफ्रेन्स गाइज इटालिक र अब्लिक्यूमा है त फन्ट स्टाइलको चाहिँ। एन्ड तपाईँहरू यहाँ आएर पनि एक्सप्लोर गर्न सक्नुहुन्छ गाइज होइन, फन्ट्सहरू के कस्तो छ, वेब फन्ट वेब सेप भनेको के हो भनेर सी यहाँ पनि छ होइन। यहाँ आउनु, तपाईँहरू एक्सप्लोर गर्नु है यहाँ हेरेर होइन। एन्ड मैले त यहाँ तपाईँहरूलाई प्र्याक्टिकल गरेर देखाइ नै दिएँ, भनेर त देखाइ नै दिएँ के कस्तो हो भनेर। एन्ड यति नै हो, यो चाहिँ एक्सटर्नल भइहाल्यो होइन। यसलाई म कन्ट्रोल जेड गरिदिन्छु अहिलेलाई है त। यो चाहिँ हामीले प्रिभियस भिडियोमा हेरेको थियौँ गाइज है, हेर्नुभएको छैन भने हेर्नु होला। यो भिडियोमा हामी फन्ट्स हेरिहाल्यौँ होइन। एन्ड ओके सी गाइज पुरै चेन्ज भयो त। रिजन यहाँ हामीले यसलाई इम्पोर्ट गरे लिङ्क गरेछौँ नि त, यसलाई अहिले मैले हटाइदिएँ त। सेभ एन्ड सी प्रिभियस स्टेटमा आयो। I hope कि तपाईँहरूले बुझ्नुभयो होइन, फन्ट वेट के हो, फन्ट फ्यामिली के हो, फल ब्याक फन्ट के हो, एन्ड वेब सेप फन्ट के हो, वेब फन्ट के हो भनेर बुझ्नुभयो होला होइन। यदि होइन तपाईँहरूलाई केही डाउट छ भने कमेन्ट गर्नु। यदि भिडियो अलिकति पनि राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने। यो सबै कोड्सहरू चाहियो भने होइन गिटहबमा जानु, नेक्स्ट लेभल कोड्स भनेर सर्च गर्नु, यही मेरो यो युजर आउँछ होइन। एन्ड मलाई फलो पनि गर्ने गाइज। एन्ड रिपोजिटरिजमा गएर होइन के गर्नु भने CSS tutorials भनेर छ नि हो, यहाँबाट एक्सेस गर्नु है त। मैले सिलेक्टरको चाहिँ यहाँ पुस गरिदिइसकेको छ गाइज होइन। एन्ड म अहिले यो पनि पुस गरिदिन्छु यो फन्ट्सहरूको है त, त्यहाँबाट एक्सेस गर्नु होला। एन्ड यो भिडियोमा यति नै, नेक्स्ट भिडियोमा अरू चिज हामी हेर्नुपर्छ। तबसम्मको लागि bye bye and take care.